बिचरा भूपेन्द्र बेलामा बुद्धि नपुर्याएर अहिले श्रीमती खोज्दै तडपिँदै रुँदै कराउँदै हिँडिरहेका छन्। कहिले आफ्नै बाउलाई फोन गर्छन् त कहिले ससुराली गाउँ पुग्छन्, तर पनि भुन्टीलाई कसैले देख्यो र यहाँ छिन्सम्म पनि भनेका हुँदैनन्। तर उता टोकलेकी श्रीमती पनि रुँदै गाउँमा पुगेपछि भुन्टीकी आमाले अर्थात् टोकलेकी आमाले टोकले र भुन्टी भएको कुरा यहाँ छन् भन्ने कुरा सुनाउँछिन् र खुसी हुँदै अब ती ज्वाइँले हामीलाई गर्न खोजेको के हो भन्दै टोकलेका ससुराले भने भनिरहेका हुन्छन्, होइन बहिनीको माया अनि तपाईँकी कान्छी श्रीमती सानी आमा सानीमा सासूको कारणले गर्दा उसले घर छोडेको रे, त्यही भएर आफ्नी बहिनीलाई मार्दिन्छु भन्दाखेरि आफ्नो बहिनीको रक्षा गर्नलाई त्यहाँबाट निस्केर हिँडेको रहेछ। त्यसमा तपाईँहरूलाई दुःख हुन्छ भनेर केही नभनी हिँडेको रहेछ। तर केही समयको लागि मात्र हो, तपाईँहरूले टेन्सन नगर्नुहोला, चाँडो फर्केर आउनेछ भन्दै। र सबै कुरा सुनेपछि टोकलेकी श्रीमतीले त मलाई त पहिला नै शङ्का लागेको थियो, तर तपाईँले कुरा बुझ्नु हुँदैन थियो भन्दै भनिरहेका हुन्छन्। र उता भुन्टीलाई भने ठुलै आरोप लागिरहेको छ, लाग्नेछ अब, किनकि सासू र नन्द आफैले थापेको भुन्टीलाई थापेको पासोमा आफै परेका छन् भने अब तिनीहरू मरिसकेको देखाइएको छ। तर त्यो सारा सपना मात्र हुनेछ र भुन्टीलाई पेल्न भनेर जन्मेका हुन् तिनीहरू। तिनीहरू अहिले नै केही गरेर पनि मर्दैनन्, तर यिनीहरूले अब भुन्टीलाई अति पेल्छन् त्यो भने पक्का छ। तर भूपेन्द्र चाँडै आएर भुन्टीलाई लिएर सहर गए अति राम्रो हुने थियो। हो दर्शकवृन्द, अब चाँडोभन्दा चाँडो भुन्टी र भूपेन्द्रको मिलन भएको देख्न पाऊँ।